दाजु, 2026को लागि अजय एडवर्ड र विमल गुरुङ एक हुनु कतिको सम्भव छ छैन?
होइन, अब उहाँहरूको राजनीतिमा के कस्तो छ म त के भन्नु चाहदिनँ। उहाँहरूको आफ्नै एउटा सिद्धान्त छ अघि, अनि उहाँहरूलाई कसले चाहिँ अब राजनीतिमा एक हुनु दिँदैन या दिन्छ भन्ने कुरो पनि उहाँहरूको रणनीति होला। तर हामी चाहिँ हाम्रो चाहिँ के हो भने हेर्नुहोस्, हामी चाहिँ खुल्ला मान्छे, खुल्ला, हामी एकदमै खुल्ला छ, हामी चाहिँ एकदमै welcome, हामी बात गर्छौँ।
तपाईँहरूकोबाट चाहिँ तयार हुनुहुन्छ
अनि बात किन गर्नु सक्नु, गरिरहेका छौँ। हामीले म्युनिसिपालिटी इलेक्सनमा उहाँहरूको म्युनिसिपालिटीको चिफ के अरे काउन्सिलहरू आज इन्डियन गोर्खा जनशक्ति फन्डले किनेर लाँदाखेरि, सभासदहरू किनेर लाँदाखेरि हामी उहाँहरूसँग एउटा चट्टान जस्तो भएर बसेको हो। हामीले एक एक महिनाको कार्यक्रममा सबै हाम्रो के अरे पोलिटिकल हाम्रो जनताहरूलाई पनि लगेर त्यहाँनिर क्यापिटल अगाडि राखेको हो, बोलेका हौँ। हामी दोस्ती निभायो भने, हाम्रो एउटा पोलिटिकल धर्म निभायो भने हामी चाहिँ सिरियसली निभाउँछौँ, त्यो देखाउटी होइन। म चाहिँ देखाउटी गर्नु चाहदिनँ, सिरियसली। तर मन परेन भने चाहिँ मलाई मन पर्दैन।
भनेपछि तपाईँको पक्षबाट चाहिँ तयारी, तपाईँको पक्षबाट चाहिँ तयारी छ, उनीहरूकै पक्षबाट
हेर्नुहोस्, म त जोससँग भए हेर्नुहोस्, मैले भने नि हाम्रो पहाड तराई डुवर्सको भलोको लागि म निभाउँछु, तर यति हो, खुल्ला हृदय खुल्ला हुनुपर्छ, सफा हुनुपर्छ यो चिजहरू। हेर्नुहोस्, म त अहिले पनि भन्छु, अहिले पनि तपाईँको च्यानलद्वारा भन्छु, हाम्रो सपोर्ट बेगर न त बीजेपी जित्छ न त इन्डियन गोर्खा जनशक्ति जित्छ। यो क्लियर कट कुरा। कसैले पनि घमण्ड नगर्दा हुन्छ। अगर हामीले सघाएन भने न त बीजेपीले जित्छ न त इन्डियन गोर्खा जनशक्ति। अनि दुश्मनलाई हराउनुको लागि हो भने हामी एक भएन भने, दुश्मनलाई चाहिँ हामी खतम पार्नुलाई चाहिँ हामी युनाइटेड भएन भने, अनि हामी पैसाको अहम गर्छौँ, घमण्ड गर्छौँ, अघि पार्टीको घमण्ड गर्छौँ, अहम गर्छौँ, होइन। हामी त पार्टी त लाखौँ लाखौँको बिचमा पनि देखेका हौँ, होइन? 2 लाख 2.5 लाख भोटले जिताएर पनि देखाएको हौँ, चारैवटा म्युनिसिपालिटीको टोटल जिताएकै हौँ। अनि तिनैवटा मात्र होइन, तराई डुवर्सको एरिया पनि अब हामीले एमएलएहरू पनि जिताएकै हौँ, देखाएको, हरेक कुरो देखाएको। मान्नुहोस्, विमल गुरुङलाई आज पनि भन्छु, हेर्नुहोस्, मैले पोलिटिकल दृष्टिकोणमा म जति बेला म इलेक्सन लडेँ नि, आजसम्म मैले हारेको छु। म मेरो एरियाबाट होस् चाहे म मेरो पोलिटिकल उसमा म हारेको छु। अनि मैले जुन डिसिजन लिन्छु भोलि म राइट डिसिजन लिनुपर्छ, किन मैले जातिको निम्ति, समाजको निम्ति, पहाड तराई डुवर्सको निम्ति लिनुपर्छ, मेरो व्यक्तिगत स्वार्थको लागि होइन। अहिले मलाई कतिको साह्रो पर्छ, कतिको गाह्रो पर्छ, र पनि मैले सहेर गर्नुपर्छ। यहाँनिर क्लियर कट कुरा, हामी अजय भाइ हामी मिल्यो भने दार्जिलिङ सिट इजी इजी हो, मान्नुहोस् है, यो 100मा 110%। तर आफ्नै अहम र घमण्ड हो भने नि यहाँनिर प्रजातान्त्रिक पार्टी जित्छ, क्लियर कट कुरा हो। क्षेत्रीयवाद त बस्नु पऱ्यो नि त, बाँच्नु पऱ्यो नि। तर अब आफै मात्रै म जहिले म केही गर्छु भन्दाखेरि उहाँहरूले हामी नै सबै कुरो छौँ, हाम्रै नै रगरगी छ भने जनता त लास्ट मोमेन्टमा हुन्छ नि। हेर्नुहोस्, त्यहाँ त साइलेन्ट भोटरहरू चल्छ। अनि उहाँले हेर्छ नि त राजनीतिक, पाहाडको राजनीतिक, सत्तामा बसेको राजनीतिक, अनि सत्तादेखि बाहिर बसेको राजनीतिक, अनि यस्तो चिजहरू पहिला पनि हेर्नुहोस्, भाइ अजय भाइलाई पुरा सपोर्ट गरेको होइन, दिएको त म्यान्डेट दिएको हो त, दिएको हो नि त। यो चिजहरू त भाइले याद गर्नु पर्यो। अनि त्यति बेला पनि हामीले भनेको थियौँ नि त, लु त मिलेर उ गर भनेर भनेको त्यसलाई जितेको चेयरम्यान उहाँ हुनुहुन्थ्यो, हुन सक्थ्यो नि। तर अब आफै होइन, हामी सक्छौँ, गर्नु सक्छौँ भन्ने कुराहरू उहाँहरूले राख्दाखेरि त यस्तो धोका भयो। अनि अब पनि यति डरलाग्दो अब सङ्घर्ष गरेर यति डरलाग्दो गाउँघर सहर बस्तीमा गएर मान्छेलाई सानोतिनो भए पनि बाटोघाटो बनाइदिएर होस्, चाहे ब्रिज बनाइदिएर होस्, यो काम उहाँहरूले पनि गर्नुहुँदैछ, हामीले पनि गर्छौँ। अब यो गरेर पनि आज हामीले पाउनु भयो भने चाहिँ के हुन्छ? त्यसले गर्दाखेरि हामीले दुश्मनलाई पनि साथी बनाएर हिँड्नु जरुरी छ, दुश्मनलाई पनि साथी बनाएर हिँड्नु जरुरी छ। र आफ्नो अहम र घमण्डमा चाहिँ हामीले न त बीजेपीले राजनीति गर्नु सक्छ, न त इन्डियन गोर्खा जनशक्ति दलले, न त हामीले। यो क्लियर कुरा हो।